साथीहरूले नादियाको बारेमा अनि नादियाले खोलेको गोफन्डमीको प्रसङ्ग, त्यहाँ जम्मा भएको 20,000को कहाँ जान्छ, के जान्छ भन्ने कुरा, अनि त्यसै गरी नादियाले साँच्चीकै सर्च गरिरहेको हो कि होइन, अथवा नरेशसँग उसको सम्बन्ध के हो, उसको सम्बन्ध चाहिँ नरेशसँग बेग्लै कुराकानी पनि हुने, प्राइभेटली कुरा हुने इत्यादि, यो सारा कुराहरूमा चाहिँ उनको व्यवहार अलिक शङ्कास्पद छ, के हो कसो हो भन्ने तरिकाले चाहिँ धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब पहिला केबाट सुरु गरौँ भने नादियाले अहिलेसम्म जति यो सर्च अभियानमा सहयोग गरिन् त्यसमा प्रशंसा गर्नुपर्दछ। सुरुमै यो सर्च अभियान सुरु गरेकी थिइन् र उनले प्योरली सर्चको लागि भनिरहेकी छिन् र त्यहाँ उठेको जति पनि फन्ड छ त्यो चाहिँ उनको भनाइ चाहिँ सर्चमै म लगाउँछु, खोजीमै लगाउँछु, ममताको खोजीमै लगाउँछु भनेर भनेकी छिन्। त्यसको लागि thank you पनि भनौँ। अब नादियाको के छ त भनेदेखि जब नादियाले सर्च अभियान सुरु गर्दै गइन् उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा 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 गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। हरेक दिनको काम, गतिविधि, पोस्टिङ अनि यताउता प्रचार प्रसार त्यो उनले जति गरिन्, जे जे गरिन् होइन, त्यसमा नेपाली समुदायलाई 100% साथ लिएर समूहसँगै अगाडि जान चाहिँ उनी चाहिनन्। उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई ह्यारास गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन्। र अहिले नादिया यस्तो अवस्थामा छिन् कि उनका पोस्टिङहरू अहिले हेर्नुभयो तपाईँहरूले भने उनी एकदमै डिफेन्सिभ मोडमा छिन्, किनभने उनमा एउटा यस्तो अहम छ, यस्तो एक किसिमको उनमा एउटा घमण्ड छ कि म मेरो बाटो हिँड्छु, तिमीहरूसँग मलाई के सरोकार भन्ने टाइपको चाहिँ उनको एउटा चाहिँ धेरै ठुलो अहमता छ। त्यो सामाजिक अभियान गर्ने मान्छेले आफ्नो योगदानको साथसाथै अहमतालाई चाहिँ अलिकति लो लेभलमा राख्नुपर्छ कि योगदान दिइसकेपछि उहाँको घमण्ड, इज्जत, प्रतिष्ठा त त्यसै बढ्छ नि, कामैले देखाउँछ नि त। तर यहाँ चाहिँ कामभन्दा पनि कस्तो भने नेपालीहरू कतिले अङ्ग्रेजी बुझ्दैनन्, कतिले के बुझ्दैनन् होइन, त्यो कुरामा समुदायको सेन्टिमेन्ट के छ कसो छ कोलाबोरेट गरेर समन्वय गर्ने धेरैभन्दा धेरै नेपाली समुदायका साथीहरू जो नर्सहरू, कलिगहरू जो आफै यसमा अभियानमा हुनुहुन्छ उहाँहरूसँग मोर कोलाबोरेट गरेर काम गर्नुपर्ने एउटा चाहिँ अवस्थामा एक्लिँदै एक्लिँदै पर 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 जाने र पोस्ट हाल्ने र सेन्टिमेन्ट मात्र ज्यादा कलेक्सन गर्ने चाहिँ नादियाको आयो। साथीहरूले यसमा अन्यथा नलिनु होला है, नादियालाई पहिल्यै मैले प्रशंसा गरिसकेको छु र अहिले पनि प्रशंसा गर्छु। नादियासँग मेरो धेरैचोटि भेटघाट पनि भइसकेको छ, कुराकानी पनि हुन्छ है। त्यस कारणले अब अहिलेको ग्राउन्ड जिरो रियालिटी के छ त भन्नुहुन्छ भने नादियालाई अहिले बेबी भए ठाउँमा अथवा चाहिँ सरिता नेउपाने जसले बेबीलाई हेरिरहनु भएको छ उहाँ भए ठाउँमा जान पाउने सेक्युरिटी अनुमति छैन। उहाँले प्रहरीको पूर्व स्वीकृति बिना त्यो ठाउँहरूमा जान सक्नुहुन्न। त्यसै गरी अरू कतिपय नेपाली अभियन्ताहरू जो यही काममा लागिरहेका छन् उनीहरूसँग पनि उनले प्रत्यक्ष भेटघाट गर्न सक्दिनन् कतिपय मान्छेहरूसँग, किनभने उनले कसैसँग थ्रेट छ भनेका छिन्, कसैले के भनेका छिन्। अनि अर्को कुरो नादियासँग अहिले डिटेक्टिभले दुई तीनचोटि एकदमै इन्टेन्सिभ चाहिँ क्वेसन एन्सरहरू गरेको छ, बयानहरू लिएको छ भनौँ न एक किसिमले भन्दाखेरि। उनले योगदानै योगदान मात्रै दिँदै गइरहेको थियो भनेदेखि डिटेक्टिभले उनीसँग बयान लिएको ल्याइ लिएको ल्याइ गर्नुपर्ने पनि धेरै हुने थिएन। उनी डिटेक्टिभसँग बयान दिँदा दिँदा प्रश्न पार्दा पार्दाखेरि चाहिँ पब्लिकसँग पनि प्रश्न पार्नुपर्ने बाध्यताले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न क्वेसनको आन्सरहरू उनले राखेकी छिन्। नरेशसँगको भेटघाट सम्बन्ध के हो, त्यसै गरी चाहिँ यो गोफन्डको पैसा के गर्छन् इत्यादि कुराहरू उनले चाहिँ त्यहाँ राख्न बाध्य हुँदै गएकी छिन्।
र बच्चालाई सहयोग गर्नेले चाहिँ नेपाली समुदायले खोलेको गोफन्डमा पैसा हाल्नुहोस् भनेर पनि अहिले उनले भन्न थालेकी छिन्। अब उनले त सुरुदेखि के गर्नु पर्थ्यो भनेदेखि चाहिँ, साँच्चै भन्ने हो भनेदेखि चाहिँ यो नेपाली समुदायले गरिरहेको अभियानलाई उनीहरूले लिड गर्न पनि सक्ने सम्भावना थियो कि। उनले यो समुदायको त अस्तित्व, उपस्थिति र यहाँको चाहिँ जति जति लाग्नुपर्ने हो नि, त्यो कुराको चाहिँ महत्त्व धेरै उनले बुझ्न सकिनन्। उनले आफ्नै कलिगहरू, ममताको लागि उनी एक किसिमको साथी थिइन् भने ममताको अत्यन्तै घनिष्ठ साथीहरूमा सरिताहरूदेखि लिएर धेरै अरू पनि साथीहरू थिए, होइन? ती सबै साथी सर्कललाई उनले समेट्न सक्नु पर्थ्यो। ममताको अर्को साथीलाई चाहिँ महादुश्मनै जस्तो उनी ठान्ने, होइन? कुनै कोलाबोरेटै नगर्ने, कुनै चाहिँ सहयोगै नगर्ने, थाहै नदिने कति कुराहरू, अथवा सँगै गरौँ भनेर केही सहमति भएको छ भने पनि उनले सुरुदेखि नै, यो अभियान सुरु गरेको 2-4 दिनदेखि नै त्यो उनीहरूलाई पुरै आउट गरिदिन्। त्यसो हुँदाखेरि अहिले अब उनी चाहिँ एक किसिमले सेक्युरिटीको आँखामा छिन्। नम्बर वान कुरा, समुदायले पनि विभिन्न शङ्का आशंकालाई हेरिरहेको अवस्था छ, तर उनले खोजीको काम भन्ने गरिरहेकै छिन् है। अनि पछिल्लो पटक चाहिँ उनले भोलि यो आइतबार कहाँ कहाँ खोज्ने भनेको थियो, प्रहरीले त्यो नखोज भनेर रोकिदिएछ। किनभने प्रहरीलाई पनि यस्तो लाग्दैछ कि कतै नादियाले यता खोजी र उता खोजी भनेर प्रहरीलाई चाहिँ यता खोजी कार्य उता खोजी कार्य भनेर चाहिँ यो चाहिँ मिसलिड गरिरह त होइन भन्ने किसिमको पनि परेको हुन सक्ला। हुन त प्रहरीले नि भनेको त छैन, तर सबै कुरा प्रहरीले भन्दै पनि हिँड्दैन। हामीले त यहाँ ग्राउन्ड जिरोमा भएको हिसाबले त केही एनालाइसिस त गर्नु पर्यो नि त, होइन? त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनको यो विभिन्न क्रियाकलापहरू जे छ, त्यो चाहिँ एज अ होल प्लान अनुसारकोमा गइरहेको छैन। जस्तो कोर्ट डेटहरू हुन्छ, उनी त्यहाँ सो अप हुँदिनन्, कोर्टको गतिविधि बारेमा उनी अपडेटेड इन्फर्मेसन लिन चाहँदिनन्, होइन? उनलाई एउटै कुरा के छ भने त्यो गोफन्डमीको 20,000 उठेको कुरा छ, त्यसलाई के के बहानामा त्यसलाई खर्च गर्ने भन्ने किसिमको मात्रै उनको अहिलेसम्म देखिरहेछ। समुदायलाई सेन्टिमेन्टबाट, त्यो फेसबुक पेजमा फलोवरहरूलाई सेन्टिमेन्टबाट साथमा राखिरहने अनि त्यहाँ भावुक कमेन्टहरू आउन् भन्ने त्यति मात्रै जस्तोमा उनको देखिन्छ। अब लाइट भिजिलहरू हुन्छ, होइन, अरू क्याम्पेनहरू हुन्छ, उनी त्यहाँ आउँदिनन्। प्रहरी कार्यालयमा विभिन्न प्रोटेस्टहरू हुन्छ, त्यहाँ दबाब दिनुपर्ने हुन्छ, उनी त्यहाँ आउँदिनन्। यदा कदा जबरजस्त बोलाएर आयो भने पनि उनी साइडमा एकैछिन उभिएर हिँडिहाल्छन्, किनभने उनलाई नेपाली समुदाय अथवा चाहिँ नेपाली समुदाय मात्र नभनौँ, डाक्टर होली जो चाहिँ ममताको सिनियर डक्टर हुनुहुन्थ्यो त्यति बेला हायरिङ डिपार्टमेन्टको, नर्सिङ डिपार्टमेन्टको, उहाँ समेत अहिले फिल्डमा यसरी आन्दोलनरत हुनुहुन्छ भने उहाँले गरेको आन्दोलनमा पनि चाहिँ त्यो कुरा सुन्ने बित्तिकै चाहिँ नादियालाई एलर्जी भइहाल्छ, होइन? त्यसले गर्दाखेरि लोकल लेभलमा नादियाले चाहिँ, अनि अस्ति नै अब त्यत्रो सभा भयो, त्यो सभामा साँच्चै भन्ने भने उनले को होस्टको रोलै ह्यान्डल गर्न सक्थिन्, होइन? अझै पनि त्यही सभाबाटै उनी चाहिँ त्यो आम सभै जत्रो एउटा चाहिँ सभा भएको थियो, त्यहीँबाटै पनि कोलाबोरेट राम्ररी भएर जान सक्थिन्, अथवा यो गोफन्डमीको बजेटै ल्याएर मर्ज गरेर पनि जान सक्थिन्, होइन? त्यसले गर्दाखेरि चाहिँ अनि यस्तो अभियान अगाडि गइरहेछ, नेपालबाट चाहिँ ममताको आमाहरू आउनु भएको छ, यो सबैसँग कोलाबोरेट गरेर जाने किसिमको उनले त्यति देखाइरहेकी छैनन्, होइन? त्यसकारण अब उनको व्यक्तिगत कमी कमजोरी पनि हुनसक्छ, अथवा उनलाई यतातिर मन नहुन पनि सक्छ, होइन? अथवा चाहिँ होइन, म चाहिँ डिरेक्टली यो खोजी मात्रै गर्छु भन्ने मात्रै उनको दिमागमा पनि हुनसक्छ। यहाँ त हरेक नागरिकले आफ्नो भूमिका खेल्न चाहिँ पाउँछ, होइन? तर यो भूमिकाले चाहिँ अलिकति एक किसिमको क्ल्यास जस्तो मात्रै जस्तो चाहिँ देखिन्छ। अब जहाँसम्म कति साथीहरूले चाहिँ यो सरिताको गोफन्डमी अकाउन्टमा 2,40,000 उठेको, त्यो कहाँ जान्छ, के जान्छ भन्नुभएको छ। त्यसको लागि ट्रस्ट बनाउने कुरामा रेडी छ प्रहरी प्रशासन, यहाँको चाहिँ सोसल सेक्युरिटी के अरे सोसल डिपार्टमेन्ट, अनि त्यसै गरी समुदायका यी डाक्टर हलीदेखि लिएर बन्दिता दाहालदेखि लिएर, होइन, सुनिता बस्नेत, बिना खड्का लामा, विभिन्न सामाजिक टिम समेत यसको पछाडिमा चाहिँ ब्याकअपमा छ, होइन? त्यसले गर्दा यो फन्ड चाहिँ आधिकारिक रूपबाट व्यवस्थित रूपले यो चाहिँ अगाडि जाने सम्भावना छ।